नमस्कार, सुप्रभात, गुड मर्निङ सबै मित्रहरूलाई। फेरि पनि तपाईहरू सबैलाई हाम्रो च्यानलमा स्वागत जनाइरहेको छु। र आज हामी यहाँ सालुगढा गोर्खा कल्याण सङ्गठनको प्राङ्गणमा उपस्थित भएका छौँ। र यहाँ चाहिँ किन भएको भने विशेष गरी तपाईहरूलाई थाहा भएकै कुरो हो, विकासनगर सयपत्री सेवा समितिको तत्वाधानमा गत 12 हप्तादेखि हाम्रो गाउँ सफा अभियान चलिरहेको छ र आज 11औँ सप्ताह पार भएर आज 12औँ सप्ताहको साफसफाइको कार्यक्रम छ। र आज हामी यसै गोर्खा कल्याण सङ्गठनको प्राङ्गण परिसरलाई साफ सफाइ गर्ने उद्देश्यले यहाँ भेला भएका छौँ। र विशेष गरी आउने जुन चाहिँ दसैँको छेक छ त्यसलाई पारेर प्रत्येक वर्ष यहाँ फुलपाती सांस्कृतिक शोभायात्रा अनि सांस्कृतिक कार्यक्रमको महोत्सव हुने गर्छ। र यस प्राङ्गणमा नै हामी प्रायःजसो सालुगढा भेगका सम्पूर्ण सङ्घ संस्था, गाउँ बस्ती हरेक क्षेत्रका मानिसहरू आएर यहाँ भेला हुने गर्छ आफ्नो संस्कृतिको जगेरा गर्नको निम्ति। र यसै कारणले यस परिसरलाई हाम्रो समितिको जति पनि सदस्यहरू छ सबैजना मिलेर आज साफसफाइ गर्ने निर्णय लिएका छौँ। र आज हामी धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित भएर यस कार्यलाई सम्पन्न गराउनेछौँ। र तपाईँहरू पनि अन्तिमसम्म हाम्रो साथमा यस भिडियोमा बनिरहनुहोला र म हेर्दै जानुहोस् हाम्रो साफसफाइ कार्यक्रम। र यहाँ साफसफाइ चलिरहेको छ, देख्नु सक्नुहुँदैछ। हाम्रो समाजको कर्मठ सदस्य आदरणीय दाजु रामप्रसाद गुरुङज्यूले कसरी साफसफाइ गर्नुहुँदैछ। र त्यसरी नै हाम्रो यहाँ थुप्रै सदस्यहरू उपस्थित भइसकेका छन् र अझै पनि हुनेछन्। र यहाँ हाम्रो उत्तम भाइ बिहानै उपस्थित भएर आफ्नो सेवा कार्य दिनुहुँदैछ। उहाँ एकदमै निरन्तरता छ, कुनै पनि हप्ता उहाँको मिस छैन। र हाम्रो यङ ब्लड हाम्रो छोरो प्रभात विश्वकर्मा पनि यहाँ उपस्थित भएर आफ्नो सेवा कार्य सुरु गरिसक्नु भएको छ। हाम्रो बाबा पनि आउनुभएको छ, प्रत्येक हप्तै उहाँको उपस्थिति रहन्छ। अनि यहाँ हाम्रो हेर्नुहोस् बुढापाका तन्देरी भाइ बहिनीहरू सबैजना मिलेर चाहिँ हाम्रो यो सफाइ कार्यमा आफ्नो योगदान दिनुहुँदैछ। हजुरको नाम के पो हो दाजु? उहाँको नाम
हजुर, नरेन्द्र बहादुर थापा।
नरेन्द्र बहादुर थापाज्यू है।
हजुर।
र साथै हाम्रो यहाँ गङ्गे छेत्री दाजु पनि उपस्थित हुनुहुन्छ, गङ्गा छेत्रीज्यू, हाम्रो दाई अर्जुन छेत्री, अनि हाम्रो भेनाजु लोकनाथ थापाज्यू, अनि हाम्रो अनिस भाइ। र साथसाथै आज फेरि हाम्रो निलु दिदीको दर्शन पाइएको छ। एकदमै खुसी लाग्छ जब पनि निलु दिदी आउनुहुन्छ।
यस्तोमा
र हाम्रो दाजु गणेश पुनज्यू गोर्खा कल्याण सङ्गठनको कर्मठ सदस्य दाजु हुनुहुन्छ। हमेसा आफ्नो सङ्गठनप्रति उहाँ एकदमै समर्पित व्यक्ति हुनुहुन्छ र एकदम मिलनसार व्यक्ति पनि हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो निरन मगर दाई, र निरन मगर दाई त प्रत्येक हप्तै तपाईँहरूले देख्नुहुन्छ है, उहाँको रेकर्ड भइसक्यो। उहाँले भन्नुहुन्छ कि गाउँ समाजले साफसफाइ राखे पनि नराखे पनि म एक्लै भए पनि सफा गर्छु भनेर भन्नुहुन्छ है।
सेवादार हो म।
र हाम्रो राजु दा यस गोर्खा कल्याण सङ्गठन परिसरको हमेसा उहाँले रखरखाउ र सुरक्षा गर्नुहुन्छ। र हाम्रो टुम्पा बुहारी पनि यहाँ झार गोड्नु हुँदैछ है। यहाँ देख्नुहुँदैछ कति सुन्दर मन्दिर है, पवित्र मन्दिर, देवी माको मन्दिर यहाँ स्थापना गरिएको छ। र यहाँ मन्दिरमा पनि साफसफाइ कार्य चलिरहेको छ। पानीले मन्दिरको भुइँहरू पखालेर सफा गर्ने कार्य चलिरहेको छ। र हाम्रो भाइ अगस्त सुब्बा पनि प्रत्येक सप्ताह उपस्थित हुनुहुन्छ है। उहाँले सालुगढामा एउटा दोकान गर्नुहुन्छ र त्यहाँ पनि बिहानै पुग्नुहुन्छ, तर त्योभन्दा अगाडि आएर उहाँले प्रत्येक हप्ता नै आफ्नो साफसफाइमा योगदान दिनुभएको छ। र अगस्त भाइ जस्तो जागरिलो युवा हामीलाई चाहिएको छ हाम्रो समाजलाई है। अझै अगस्त भाइ जस्तो धेरै धेरै सङ्ख्यामा हाम्रो समाजमा भाइहरू आइदियो भने धेरै राम्रो हुने थियो। लु यता पनि हाम्रो साफसफाइ चलिरहेको छ। हाम्रो साथी अमोद प्रधानज्यू, हाम्रो प्रिय दाजु, सबैको प्यारो दाजु सुरेश थापा, अनि हाम्रो दाजु श्री गोविन्द राई यतापट्टिको पाटालाई साफसफाइ गर्नुहुँदैछ। र उतापट्टि हाम्रो थुप्रै सदस्यहरू साफसफाइमा व्यस्त छन्। र यहाँ साफसफाइको कार्यक्रम एकदमै युद्ध स्तरमा चलिरहेको छ। हाम्रो दिदी कलावती दिदी पनि यहाँ उपस्थित भएर आफ्नो सेवा पुर्याउनु हुँदैछ। यता हाम्रो निलु दिदी र हाम्रो समाजको नारी विभागको कर्मठ सदस्यहरू, हाम्रो काकी माया विश्वकर्मा, हाम्रो बहिनी रजनी सिलालज्यू, उहाँ आज साफसफाइ गर्नु उपस्थित हुनुभएको छ मनबाटै र उहाँ एकजना राम्रो सिङ्गर पनि हुनुहुन्छ। र टुम्पा बुहारी त प्रत्येक सप्तै हुनुहुन्छ, हाम्रो बुनुदी पनि आउनुहुन्छ प्रत्येक सप्ताह र उहाँ पनि बिहानै आएर यता मन्दिरको साफसफाइको साथसाथमा यहाँ आइ झार गोड्नु हुँदैछ। र यता अझै हाम्रो सदस्यहरूको आगमन चलिरहेको छ। हाम्रो बुहारी विजया थापाज्यू, त्यस्तै प्रकारले हाम्रो निर्मला नानी, हाम्रो बुहारी है, हाम्रो भाउजू पनि आउनुभएछ है। र यता मञ्चको छेउमा हाम्रो रामु दाजुले साफसफाइ गरी चलाइरहनु भएको छ।
गुड मर्निङ, गुड मर्निङ सबैलाई।
अघि यता धेरै घारी जङ्गलहरू देख्नु हुँदै थियो है, र अहिले चाहिँ यहाँ धेरै साफसफाइ भइसकेको छ। यता सबै झारहरू उखालेर है सिनिक्कै बनाउने काम भएको छ र यो काम अहिले पनि जारी छ। हाम्रो बद्री भैया, हाम्रो जमाईज्यूको नाम चाहिँ के हो बिर्सिहाल्छौ। जमाई के हो नाम तपाईँको भनिदिनुहोस् त।
हजुर, थाहै छैन।
थाहै छैन, बेनाम बादशाह होला त्यसो भए। र यहाँ उखालिएको झ्यास झ्यासो र पात पतेङ्गरहरू डढाउने काम चलिरहेको छ र यता पनि धेरै साफसफाइ भइसकेको छ र यता पनि फुल बगानहरू गोडगाड गरिने काम चलिरहेको छ। हाम्रो बिना भाउजू यहाँ कति मजाले उहाँले सफाइ गर्नुहुँदैछ है। र हाम्रो यहाँ प्यारो बहिनीहरू पनि यहाँ फुल बगानभित्र लुकेर है गफ गर्दै यहाँ साफसफाइ चलिरहेको रहेछ। हाम्रो अबिना बहिनी अनि दिपा बहिनी है, अनुहारै देखेन हौ, फुल बगानभित्रै गए। हाम्रो गीता दिदीले सफाइ गर्नुहुँदैछ र बहिनीले पनि यहाँ अराई खटाइ गर्नुहुँदैछ हाम्रो। र यहाँ अहिले चिया वितरण चलिरहेको छ। हाम्रो बिन्दु भाउजूले आज चियाको सेवा गर्नुहुँदैछ। र यतापट्टि हाम्रो बुनुदी सुमित्रा दिदीले पनि यहाँ चिया वितरण गर्नुहुँदैछ। यतापट्टि रजनी बहिनीले पनि चियाको सेवा आज गर्नुभएको है। हाम्रो बुनुदी र रजनी बहिनीलाई धेरै धेरै धन्यवाद।
गरम भएर होला नि त।
र यहाँ हाम्रो राष्ट्रिय गानको रचयिता हाम्रो सङ्गीत वादक कप्तान रामसिंह ठकुरीज्यूको यहाँ शालिग साफसफाइ चलिरहेको छ। शालिगमा पनि हामी है धेरै दिनदेखि धुलोमुलोले अलिक धेरै मैला भएको थियो, आज हामी सफाइ गरिरहेका छौँ। र आज हाम्रो सदस्यहरूको सङ्ख्या एकदमै धेरै सङ्ख्यामा उपस्थित छ र यहाँ हेर्नु सक्नुहुँदैछ है, कति मन लगाएर सबैजनाले समाजको यस गोर्खा कल्याण सङ्गठनको परिसरको साफसफाइमा आफ्नो हात बढाइरहेका छन्।
आगो लाग्यो भने नि
र यहाँ तपाईँहरूले देख्नु सक्नुहुँदैछ है, हाम्रो आदरणीय गणेश सरले सबैजना हाम्रो सेवाकर्मीहरूलाई पानी बाटेर है सेवा गर्नुहुँदैछ।
कोही पनि गएन रहेछ होइन। हाम्रो बिचरा यहाँको चाहिँ लेडिजहरू, हाम्रो चेलीबेटीहरू गएको थियो। धन्यवाद।
र हाम्रो गणेश सर अत्यन्तै हँसमुख, मिलनसार अनि समाजको हरेक कार्यक्रममा आएर उहाँको साथ हात हुने गर्छ। र हाम्रो अबिना बहिनीले कति मजाले यहाँ घाँस काट्नु हुँदैछ है। यसले यस्तो लाग्छ कि हाम्रो जो भानुभक्तले जुन घाँसीलाई भेटेको थियो उहाँकै नातिनी हुनुहुन्छ होला जस्तै लाग्दैछ है। अबिना बहिनीले साह्रै मन लगाएर कति मजाले घाँस काट्नु हुँदैछ। यस्तो खालको दृश्य चाहिँ आजभोलि हेर्नु धेरै दुर्लभ छ है, यस्तो खालको दृश्य। र आजको हाम्रो साफसफाइ कार्यक्रम यहीँ समाप्त भएको छ र तपाईँहरूले देख्नु सक्नुहुँदैछ हाम्रो सदस्य दाजुभाइ दिदीबहिनीहरूले मिलेर यस परिसरलाई कति धेरै साफसुथरा, एकदमै परिष्कृत बनाइदिएको छ है। र सबैजनाको सामूहिक प्रयास अनि मेहनतको फल हो। यसरी नै हामी सबैजना कुनै पनि सामाजिक कामको निम्ति अघि आयो भने हाम्रो समाजलाई, हाम्रो गाउँलाई र हाम्रो देशलाई पनि हामीले स्वच्छ मात्र होइन समृद्ध पनि बनाउन सक्छौँ। यही भावना सबैमा जागोस् र केवल आफ्नो व्यक्तिगत स्वार्थ मात्र नहेरेर अरूको निम्ति पनि, समाजको भलाइको निम्ति पनि, पर्यावरणको भलाइको निम्ति पनि केही गर्ने अठोट लिएर हामी सबै अघि बढौँ भन्ने हामीले आह्वान गर्दै हामी आशा साँच्दछौँ आगामी दिनमा सम्पूर्ण मानिसहरूमा स्वच्छताप्रति सचेतनता जाग्नेछ हाम्रो यस कार्यले भन्ने आशा साँच्दै आजको यो भिडियो यहीँ अन्त गरिरहेछौँ र फेरि चाँडै अर्को हप्ताको कार्यक्रम लिएर हामी तपाईँहरू समक्षमा उपस्थित रहनेछौँ। तबसम्मलाई सबैबाट बिदा चाहन्छौँ। धन्यवाद।